हेलो एभ्रिवान, आसेवारो नमस्ते सम्पूर्णमा। हजुरलाई फेरि पनि स्वागत छ इक्सा नेम्बाङको युट्युब च्यानलमा। सरी, इक्सा लिम्बूको। नेम्बाङ चाहिँ मेरो थर हो।
ओइ ओइ पूजा।
जल्दी आइज पुर्की। यो अगाडि अगाडि हिँड्नेहरू चाहिँ मेरो कस्टमर हो क्या। अहिले चाहिँ हामी दोकान जाँदैछु, म दोकान जाँदैछु। त दोकान बन्द भएको देखेर चाहिँ घरमै आइपुगेछ क्या यिनीहरू पानीपुरी र चटपटे खानको लागि। पछाडि नै कस्तो मजाले घाम टल्क्यो। हाई, कसलाई फोन गरेको?
हेलो, उयो कहाँ छु? हाई।
हाई, उयोलाई मैले पानीपुरी बोक्न दिएको छु।
पानीपुरी खानु कति छ होला दिदी यहाँ? यो पानीपुरी हो।
त्यहाँ 160 न 70 रुपिसको छ।
पिङ्कीलाई बोकेर लिएर आएको के साह्रै झ्याउ गरेर अघि मात्र खेको पचास बक्सिनीलाई दिन्छु।
यसले मलाई के भन्यो, यसले मलाई के भन्यो त, दिदीलाई के भन्यो यसले?
बोकेर लिएर आएको मैले बक्सिनी अरे।
आफ्नो दोकान खोल्नु पर्ने छ नि एक्स्ट्रा नै।
त्यही त नि, घाम आएर फोन गर्नु बहुत झ्याउ हुन्छ।
मामाको दोकान हो नि त, त्यो मामाको दोकान छ नि त। मामाहरू अहिले पनि दोकान आउनु भएको छैन, अब पर्खिनु पऱ्यो।
बिहान बिहान फोन, बिहान बिहान फोन गरिराख्नु पर्छ त।
उनीहरूले मलाई, कस्टमरले मलाई पर्खिन्छ, म मामालाई पर्खिनुपर्छ। अनि लगभग त्यस्तै गर्दा पर्खिँदा पर्खिँदा 4 4:30 बजिहाल्छ।
त्यो ढिलो पाकेको म त्यहाँनिर
हाँसिनलाई भनेको ल,
बेगमा हालेको छु, बेगमा। म दिदीलाई पो त भन्छ होला भन्छु नि।
मलाई त भन्यो भने त उडी किक। यो चाहिँ हामीहरूको छाया हो।
अलिअलि माया पनि हो भने
यस्तो गर्मीमा भिडियो बनाउँदैछु, खतरा घाम चर्किरहेको छ। म भन्दैछु त यत्रो बेर फोन गर्दा नि दोकान आउनु भएको छैन मामा। आइज अनि आइज, रिल बनाउँदै बसौँ प्रियङ्का।
भागिहाल नि। खानु मन छ फटाएको, मैले खानु लागेर फटाइसकेँ के।
बाख्राले पनि हो कि छ। दोकान बन्द, म मामालाई फोन गर्छु अब। यता हेर्नु दर्शक पनि सबै मेरो कस्टमरहरू हो, तर यहाँनिर मेन ढोका चाहिँ बन्द भएर, दोकान बन्द भएर हो, मामा आइपुग्नु भएको छैन। कस्तो नरमाइलो लागिरहेको छ होला नि पूजा, खानु मन लाग्दैछ
लागिरहेको छ, खाइयो खानु लागिसक्यो मलाई। गरममा यहाँ न खानु।
बिचरा होइन, अघिदेखि पानीपुरीलाई छुन्दैछ। बल्ल शान्ति लाग्यो रुङ्दा रुङ्दा। यो पानीपुरीको लागि कति वेट गरे बिचराहरूले।
तँलाई 10 रुपियाँ
अझै 20 रुपियाँको टोटल।
10 रुपियाँ खाँदा।
अनि चटपटी पनि बनाइदिनु 10 रुपियाँको।
कुन थियो?
के हुन्छ,
काम गर्दैन तर।
के न राम्रै देखिरहेछ त। जल्दी बना, म चटपटे बनाइदिन्छु।
कति रुपियाँ खाएको?
हट्ना, उता लगेर बना।
खानु गरम भएर होला कि सायद।
लिनुहोस् म्याडम।
माया छ नदेखा त मलाई शरम लाग्छ।
के को सरम खान भएको।
नदेखा न मलाई।
दर्शकबिन यिनीहरूले कति कति धेरै खाइसक्यो भने रातभरि यिनीहरू कुदेको कुदेकै हुन्छ होला टोइलेटतिर।
म त कुद्दिनँ, प्रियङ्का दिदी चाहिँ कुद्छ कि। कहाँ कुद्नु म?
कसरी खाँदैछ नि टोइलेट। खानुहुँदैछ भाउजू? भाउजूले पनि चटपटे खानुहुँदैछ। ओहो प्रोग्राम पुरा गर्मी छ दर्शकबिन, के भन्नु, टिन तातेर कस्तो भइरहेछ।
क्या हो गया? क्या खाएगा बोलो?
गरमले आएको पिउँ न दिदी।
हामी भोलि जाने नि।
बना त हमको।
20 रुपियाँको बनाएका। दर्शकवृन्द, लगभग सकिसक्यो सामानहरू। दर्शकवृन्द, मैले चाहिँ दोकान सोकान बन्द गरेर पनि यहाँ आफ्नै दोकानको चटपटी लिएर हो कोल्ड ड्रिङ्क खान आँटेको। के नदेखा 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 भन्छ। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ। यो कलबर हो, अनि यहाँ खोला छ, त्यहाँ घर छ, यता पनि यता पनि। ऊ त्यो रेलवे स्टेसनमा लाइट जल्दैछ। अब चाहिँ यो खाइकन जाने घर। साथ यहाँ एकै झापडमा सुने खा मजाले। म पुरा ग्यास हुँदैछ, पुरा कम्मर पेट दुख्दैछ मेरो, तर पनि खाइदिन्छु। सो दर्शकवृन्द, अहिले चाहिँ हामी घर फर्किँदैछौँ होइन। कोक पनि खाइसक्यौँ, दोकान पनि बन्द गरिसकेँ। अब चाहिँ घर फर्केको होइन। ऊ त्यो जुन हेर्नु सक्नुहुन्छ हजुरहरूले, आधा लागिरहेको छ। अब ऊ यहाँ बाटोबाट चाहिँ बाइक आउँदैछ। अनि यो अलिअलि लाइट देखेको यो दोकानहरू हो त्यो। अब आजको भ्लग यहीँ टुङ्गिन्छ है त। Bye bye.